न्यायालय भनेको निष्पक्ष हुनपर्छ, स्वतन्त्र हुनपर्छ। त्यहाँ कसैको न पावर, न पैसा, न सत्ता, न शक्ति, न कसैको कृपा, एकदम स्वतन्त्र हुन पर्यो। मैले न्याय परिषद पनि उजुरी हालेको छु। मेरो मेडिकल हेर्नुहोस्, मैले यहाँ हेर्नुहोस्, यिनीहरूले यतिसम्म गरे। मेडिकल हेर्नुहोस्, 2079 8 महिना 2 गते 3 गतेको मेडिकल छ हेर्नुहोस्। यो प्रमाण छ, यो कपिलवस्तु तौलियाको अस्पतालबाट हेर्नुहोस्, यत्रो प्रमाण। अनि यिनीहरूलाई के चाहियो त? यिनीहरूलाई जबसम्म तपाईँ आफ्नो दृष्टि, आफ्नो कुदृष्टि लगाउनुहुन्न, जबसम्म तपाईँले आफ्नो नियत तपाईँले भङ्ग गर्नुहुन्न, जबसम्म एउटा नारीको प्रति तपाईँले गलत सोच्नुहुन्न, तबसम्म तपाईँलाई कसैले पनि त्यत्तिकै छोपेर बलात्कारको आरोप लगाउँदैन। के भन्छ, तपाईँको परमादेश स्टे अर्डर हुँदैन। ल हेर्नुहोस्, सुन पनि खाइदिएको छ, मान्छेलाई पीडा पनि दिएको छ, तर अदालतले के भन्छ, अपराधीलाई छोप्न पाउँदैन अथवा लाउन पाउँदैन अरे। ल यस्तो पनि न्यायालय हुन्छ? अनि के को लागि अदालत बनाएको त, के को लागि न्यायालय बनाएको त? म सिधै भन्छु, म बाँच्दिनँ, यति धेरै अन्याय, यति धेरै पीडा सहेर म बाँच्दै बाँच्दिनँ। अहिले जुन यो विकृति जुन फैलिरहेको छ, बलात्कार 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 हुँदैन, हुनै सक्दैन, हुनै सक्दैन। अब कसै बाटो हिँडेको मान्छेले टिपेर कसैले बलात्कार आरोप लगाउँछ होइन? यो अहिले लैङ्गिक हिंसा चलिरहेको छ नि, 16 दिने अभियान होइन, त यो अन्त्य गर्ने भनिरहेको छ, तर अन्त्य होइन, न्यायालयबाट नै सुरु भइरहेको छ, न्यायालयबाट सुरु भइरहेको छ। न्यायालयले हामीले चाहिँ न्याय नपाउँदाखेरि हामी अदालत अड्डा जान्छौँ नि, तर त्यहाँ पनि हामीलाई अन्याय हुन्छ, किनभने हाम्रो सत्ता छैन, शक्ति छैन, पहुँच छैन, पावर छैन। हामी एउटा निमुखा, एउटा गरिब मान्छे, एउटा गरिब परिवारबाट हामी आउँछौँ होइन। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ पीडा, मानसिक पीडा, मानसिक यातना होइन, त्यो एउटा पीडाबाट त हामी छटपटिरहेको हुन्छौँ, गुज्रिरहेको हुन्छौँ, थप माथिबाट पीडा दिइरहेको हुन्छ न्यायालय अदालतका न्यायाधीश श्रीमानज्यूहरूले होइन। र आज चाहिँ म यो लैङ्गिक हिंसा चलिरहेको बेलामा अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा अन्त्यको 16 दिने अभियान चलिरहेकै समयमा न्यायालयबाट तपाईँको पीडितहरू अन्यायमा, पीडितहरू अन्यायमा। अनि यो लैङ्गिक अभियान के को लागि? यो लैङ्गिक अभियान ल्याउने, ब्यानर बनाउने, ब्यानर टाँस्ने, अनि बजेट भत्ता खाने, अनि लगेर यसको म्याद सकिन्छ, 16 दिन अभियान सकिन्छ, अनि यसलाई थपक्क पारेर थप्काएर लगेर घरभित्र लगेर बाकसमा लगेर पट्याएर राख्ने होइन। यसमा कुनै अर्थ छ? केही पनि अर्थ छैन। तर अहिले जति धेरै न्यायालयबाट व्यथिति, विकृति अनि यो अन्याय अत्याचार धेरै भइरहेको छ। हामीले त एउटा न्यायको मन्दिर भनेर हामीले न्यायालयलाई मानेको थियौँ, तर न्यायालयले चाहिँ न्याय दिँदैन, त्यहाँ चाहिँ अन्याय हुन्छ। एउटा गरिब मान्छेले न्याय पाउँदै पाउँदैन के, गरिब मान्छेले होइन। पैसा छ भनेपछि तपाईँको पेशी छिटो छिटो जान्छ, अगाडि अगाडि जान्छ, तपाईँको छिटो फाइनल हुन्छ। तपाईँसँग पैसा छैन, कर्मचारीलाई पैसा खुवाउन सक्नुहुन्न भने तपाईँको पेशी तपाईँको नाति पनातिहरूले भोगिरहेको हुन्छन्, खेपिरहेको हुन्छन्। यस्तो सिस्टम छ यो न्यायालयमा होइन। र अर्को कुरा यहाँ के छ भनेपछि विशुद्ध न्यायालयको स्थापना गर होइन, पीडितलाई थप मानसिक पीडा होइन, न्याय दे। हामी यो लिएर आएको छौँ नि आज। र उतातिर हाम्रो चाहिँ न्याय परिषदलाई मैले अस्ति भर्खरै निवेदन पनि हालेको छु है न्याय परिषदमा। यस्ता प्रमाण हेरेर होइन, प्रमाणको आधारमा हामीलाई न्याय मागेको हो। मेरो घटनामा कपिलवस्तु जिल्ला प्रहरी कार्यालयमा म घटनास्थल, त्यो घटनाक्रममै म रक्तामै भएको अवस्थामा गएको थिएँ 2079 मङ्सिर 2 गते होइन, उजुरी लिएर गएको थिएँ कपिलवस्तु जिल्ला प्रहरी कार्यालयमा। तर उहाँ चाहिँ अब जसको माथि मैले आरोप लगाएको थिएँ त्यो व्यक्ति चाहिँ न्यायालयकै न्यायाधीश भएको कारणले त्यो क्षेत्रमा पनि प्रभाव पारेको र प्रहरीलाई नै प्रभाव पारेर एउटा मुद्दा चाहिँ लुकाउन खोज्यो। मुद्दा दर्ता पनि भयो, मुचुल्का पनि उठ्यो। मङ्सिर 2 गते दिएको उजुरी उहाँले मेडिकल गर्न मान्नु भएन, गर्न दिनु भएन। त्यसपछि मानव अधिकार अनि महिला आयोगको चाहिँ भनसुनमा चाहिँ मेरो मेडिकल पनि भयो। मलाई हानेको थियो, पिटेको थियो होइन। एउटा जबरजस्ती करनी गर्ने बेलामा भन्छ नि, जबरजस्ती करनी गरेको खै त प्रमाण, के प्रमाण छ होइन? तर म त त्यो प्रमाणसहित म गएको थिएँ नि। मेरो शरीर चिथ्यारिएको थियो, शरीरभरि घाउ थियो, घाँटीभरि कसेको थियो होइन, पुरै प्रमाण म गएको थिएँ नि त। अनि त्यति पनि प्रमाण काफी भएन। र हाम्रा माननीयज्यू हुनुहुन्छ यहाँ चाहिँ अमान्यज्यू न्यायाधीश श्री शिवबहादुर थापा, उहाँले चाहिँ कागज नहेरेर, प्रमाण नहेरेर मैले दिएको जाहेरीको मिति हेर्नुपर्छ होइन। मैले गरेको मेडिकल मङ्सिरको 3 गते 79 मङ्सिर 2 गते म जाँदाखेरि मेडिकल भएन, तर 3 गते प्रहरीको रोबरमा मेरो मेडिकल भयो। मेडिकल भइसकेपछि त्यो नै बलियो आधार हो पीडितको लागि मुद्दा लड्नलाई होइन। तर पनि उहाँहरूले चाहिँ केही लिनु भएन। मुचुल्कामा पनि सबै सामानहरू गायब गरियो, हरायो, उहाँहरूले लुकाइदिनु भयो।
तर पनि उहाँहरू यत्रो प्रमाण हुँदा हुँदा पेन ड्राइभमा मैले हालेर दिएको थिएँ, तर पेन ड्राइभमा पनि लुकाइयो, मेरो प्रमाणहरू लुकाइए। अनि म माथि जुन ज्यादती भएका थियो, म माथि जुन जुन वस्तुले हानेको थियो, पिटेको थियो, एउटा बलात्कार गर्ने बेला मेरो इच्छा विरुद्ध गर्दाखेरि, मैले प्रतिकार गर्दाखेरि मलाई मर्नासन्न भनेर पिट्नुभयो उहाँले, होइन? त्यो सबै सामग्रीहरू मुचुल्कामा सबै लुकाइयो। र आज मलाई झुक्क्याएर कपिलवस्तु जिल्ला अदालतले मलाई झुक्क्याएर, त्यहाँको न्यायाधीशले झुक्क्याएर न्यायाधीश भुवन गिरीलाई, जो कि अहिले सम्बन्ध विच्छेद चलिरहेको अवस्थामा पटके कर्नी गर्दाखेरि काठमाडौँमा अहिले त्यो मान्छे उच्च के अरे काठमाडौँ जिल्ला अदालतले चाहिँ फैसला 7 वर्ष कैद सजाय भनेर तोकेर हानेको छ र उहाँ अहिले चाहिँ दिल्ली कारागारमा हुनुहुन्छ। दिल्ली कारागारमा पनि उहाँ मस्त बस्नु भएको छ, मोबाइल चलाएर बस्नु भएको छ, होइन? उहाँ घर जाने आउने उहाँले एकदमै राम्रो सुविधा दिनुभएको छ कारागार, दिल्ली कारागारमा। उहाँले भित्रभित्र बसेर, अब यस्तो हो के, कसैलाई एकदम कडा कानुन हुने, कसैलाई कानुनै नहुने भन्ने हुन्छ त। अनि उहाँ न्यायाधीशले फैसला गर्ने बेलामा प्रमाण हेर्न पर्छ कि पर्दैन? प्रमाण हेर्नु भएन उहाँले, मेरो पेनड्राइभ हेर्नु भएन। मैले बुझाएका त्यो सिमेन्ट बिरिया लागेको कट्टु मैले पेस गरेको थिएँ अदालतलाई, के अरे प्रहरीलाई, त्यो जाँच भएन, समयमा जाँच गरिदिनु भएन उहाँले। त मैले सबै कुरा बुझाएको थिएँ, त किन मलाई उहाँले अन्याय गर्नुभयो? त्यही भएर उहाँलाई चाहिँ आज यो लैङ्गिक हिंसा अभियान चलिरहेको अवस्थामा उहाँलाई चाहिँ मेरो हृदयबाट उहाँलाई एउटा सम्मान म दिन चाहन्छु। त्यो सम्मान तपाईँले हेर्नुहोस् है। यो सम्मान बाहेक मैले उहाँलाई केही गर्न सक्दिनँ, होइन? उहाँलाई मार्न सक्दिनँ, किनभने मलाई कानुन लाग्छ। उहाँलाई मार्यो भने ज्यान मार्ने, ज्यान कसुर मुद्दा लाग्छ मलाई। म केही पनि गर्न सक्दिनँ। म गर्न के सक्छु भनेपछि उहाँको लागि अराजक गर्न सक्छु र एउटा आफ्नो एक मुठे सास छ, त्यो सास दिन सक्छु, होइन? ल हेर्नुहोस्, म तपाईँलाई यहाँ देखाइरहेको छु, यो लुगामा रक्तामै भएको थियो, यो सबै लुगामा रक्तामै भएको थियो, होइन? त एक एक मैले फोटोहरू देखाइरहेको छु। ल हेर्नु, यो गर्ने बेलामा मैले प्रतिकार, म सुतिरहेको अवस्थामा उहाँ एउटा नरपिचास हुनुहुन्छ उहाँ, होइन? नरपिचास सुतिरहेको अवस्थामा पनि उहाँले मलाई जबरजस्ती गर्ने मेरो इच्छा विरुद्ध। एउटा श्रीमान श्रीमती भइसकेपछि इच्छा र अइच्छा हुँदैन, तर जहाँ माया हुन्छ त्यहाँ प्रेम पनि हुन्छ, बच्चा पनि हुन्छ, सन्तान हुन्छ, परिवार बढ्छ अगाडि। तर उहाँले चाहिँ मलाई एउटा श्रीमतीको छाप लगाएर उहाँले मलाई मेरो यौन शोषण गर्नुभयो। मैले प्रतिकार गर्दाखेरि उहाँले मलाई यस्तै घाँटी कस्नु भएको थियो, ल हेर्नुहोस्, दुपट्टाले घाँटी कस्नु भएको थियो। यो सबै परपरिवार पेस गरेको छु। अनि उहाँले चाहिँ टेबलमा ठोकाउनु भएको थियो, हेर्नुहोस्, टेबलमा ठोकाउनु भएको थियो सब कपाल समातेर। अनि ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, यो सबै प्रमाणहरू कपिलवस्तु जिल्ला अदालतमा पेस छ, यो सबै अदालतमा पेस छ। ल हेर्नुहोस्, यो यहाँको टेबल, यो टेबल अघि चाहिँ मैले देखाइरहेको थियो, यो टेबलमा लेड लाइन राखेको छ र यो लेड लाइनको कुरा पनि मैले मेरो पत्रमा मैले खुलाएको छु। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, सबै कुरा हेर्नुहोस्। तर उहाँले चाहिँ ममाथि अन्याय गर्नुभयो, होइन? यो टेबल, यो लेड लाइन राखेको छ, ममाथि यति धेरै अन्याय गर्नुभयो। अनि मेरो मेडिकल गर्दाखेरि 2 गते मेरो मेडिकल गर्नु भएन र 3 गते 24 घन्टाभित्रको हुन्छ मेडिकल गर्ने, एउटा संस्थाको दबाब आइसकेपछि मेरो मेडिकल गर्नुभयो उहाँले। मैले मेरो पेन्टीसम्म दिएँ, मैले मेरो कट्टु जसमा यसमा बिरिया लागेको थियो, तर यो पनि त्यहाँ हराइयो। यो हेर्न पर्छ कि पर्दैन, छानबिन गर्न पर्छ कि पर्दैन, यो कहाँ गयो त यो मेडिकल समयमा किन जाँच गरिएन समयमा? ल भन्नुहोस् त, यहाँ हेर्नुहोस्, यहाँ यो सबै मैले दिएको थिएँ। तर उहाँ चाहिँ अमान्यज्यूले के भन्नुभयो भनेपछि प्रमाणहरू त्यस्तो केही पनि फेला परेन अरे। अनि यो के हो? यसको पिण्ड हो, यो यसको पिण्ड हो, यो के हो? यो प्रमाणहरू यो के हो? यति धेरै मैले देखाएको छु, यो सबै मैले पेनड्राइभमा हालेर सबै देखाएको छु। ल हेर्नुहोस्। अनि अर्को कुरा, जब बलात्कारी न्यायाधीश भुवन गिरीलाई जिल्लाले कसुरवार ठहर गरेर 7 वर्ष जेल सजाय तोकेर तोक्ने व्यक्तिलाई, अपराधीलाई चाहिँ कपिलवस्तुले के हेऱ्यो? किनभने उहाँले त पटक्कै बलात्कार गर्नुभएको छ नि त, पटक्कैमा एउटा ठाउँमा अपराध गरेर फेरि अर्को ठाउँमा गर्नुभएको छ। ल हेर्नुहोस्, अनि यो यसले के देखाउँछ त? यसले उहाँ निर्दोष हुनुहुन्छ देखाउँछ त? उहाँले के को आधारमा गर्नुभयो यो? के को आधारमा गर्नुभयो यो पुरै? यो उहाँ चाहिँ डक्टरले बोलेका विपरीत, डक्टरले पनि भनेको छ यसमा डक्टरले भनेको छ यति इन्चको घाउ छ, यति इन्चको छातीमा घाउ छ, यसरी यो कोपर्ने बेलामा यस्तै घाउ आएको छ, के कारणले भएको छ, उहाँले प्रष्ट खुलाउनु भएको छ। तर डक्टरको बयान विपरीत उहाँले निर्णय गर्नुभयो, फैसला गर्नुभयो। उहाँले चाहिँ टन्नै पैसा खानुभयो, टन्नै पैसा खाएर उहाँले छोड्नु भएको छ।
किन उहाँको आँखा छैन? उहाँ न्यायको कुर्सीमा के गर्नु बस्नु गएको उहाँ? हामीले न्यायालयलाई कहिले यसले त्यो अराजक हामीले कहिले बोल्दैनौँ, हामीले सम्मान गर्छौँ, किनभने हाम्रो एउटा आशा, एउटा न्यायको आशा केन्द्र भनेको न्यायालय हो। तर त्यो न्यायालयको कुर्सीमा बस्ने जुन अमान्य न्यायाधीशहरू हुनुहुन्छ, केही सबै त्यस्तै हुनुहुन्न होला, केही केही त्यस्ता अमान्य अराजक न्यायाधीशहरू हुनुहुन्छ जो पैसामा दुई चार पैसामा बिक्ने र कृपावाद गर्ने र सही र गलत छुट्याउन नसक्ने, त्यस्ता व्यक्तिहरूलाई चाहिँ म सम्मान होइन, त्यस्ता व्यक्तिहरूलाई म जुत्ता माला लगाउन चाहन्छु। म पुरै यहाँ पत्रमा पुरै खोलिएको छ, यहाँ जाँचमा पुरै सबै खोलिएको छ, यति घाउ भएको छ, यति इन्चको चिरिएको छ, छातीमा यसरी घाउ भएको छ भने चाहिँ योभन्दा प्रमाण अझै के चाहियो त? जो 3-3 महिनामा 4-4 महिनामा जान्छन् जाहेरी लिएर जुन जान्छन् मलाई बलात्कार भयो भनेर जान्छन् उनीहरू, त उनीहरूको प्रमाण छैन भनेपछि उनीहरूले के गर्छन्? मेरो यत्रो प्रमाण हुँदा हुँदा पनि मलाई कपिलवस्तु जिल्ला अदालतका न्यायाधीशले यसले यो शिवबहादुर थापाले मलाई यहाँ त्यसलाई सफाइ दिने, भुवन गिरीलाई सफाइ दिने, के को आधारमा सफाइ दियो? मैले पुरै प्रमाणहरू पेश गरेको थिएँ, किन सफाइ दियो त? कति पैसामा यसले आफ्नो इमान बेच्यो? शपथ ग्रहण गर्ने बेलामा यसले के शपथ खाएको थियो? म न्यायको कुर्सीमा बसेर म कसैलाई अन्याय हुन दिँदैन भनेर आज यसले मलाई अन्याय गरेन, यसले मलाई आज मर्न बाँच्नु, मलाई निन्द्रा लाग्दैन, छटपट छटपट हुन्छ। म के गरौँ? म औषधि खाएर मरौँ, म आत्महत्या गरेर मरौँ कि म लडौँ? तपाईँहरू आफै भन्नुहोस् होइन। हाम्रो दिदीबहिनी चेलीबेटीहरू अहिलेको स्थितिमा न्यायालयबाट यति दुखी यति पीडित छन्। तपाईँ एउटा फोटोकपी गर्न जानुहोस्, मैले आफै हेरेको अस्ति एकजना बहिनीको केसमा उहाँले चाहिँ एकजना जानुभएको थियो, 18 तोला सुन खानुभएको रहेछ, 18 तोला सुन उहाँको साथीले खाइदिएर रहेछन्। अनि उहाँ चाहिँ मेरो 18 तोला सुन लगेको प्रमाणहरू छ, अब मुद्दा हाल्छु म गएर, पैसा मेरो दिनु भएन भनेर उहाँले चाहिँ उच्च अदालतमा जानुभयो परमादेश लिएर होइन। तर उच्च अदालत पाटनले के भन्छ, तपाईँको परमादेश स्टे अर्डर हुँदैन। ल हेर्नुहोस्, सुन पनि खाइदिएको छ, मान्छेलाई पीडा पनि दिएको छ, तर अदालतले के भन्छ, अपराधीलाई छोप्न पाउँदैन, हथकडी लाउन पाउँदैन अरे। ल यस्तो पनि न्यायालय हुन्छ? अनि के को लागि अदालत बनाएको त, के को लागि न्यायालय बनाएको त? अनि एकजना अस्ति भर्खर एकजना बहिनीले कागज लिँदै हुनुहुन्थ्यो, उहाँको हातदेखि कर्मचारी, उच्च अदालतका कर्मचारीले हातबाट लिइरहेको कागज उहाँले च्यात्नुभयो, त्यो रहेछ डकुमेन्ट तपाईँको, त्यो पैसा जम्मा गरेको, ब्याङ्कमा पैसा जम्मा गरेको भाउचर उहाँले लिँदा लिँदा हातदेखि च्यात्नुभयो क्या। भनेपछि यो कति धेरै अपराध हो ल भन्नु त, कति धेरै विकृति फैलिरहेको छ, के न्यायालय शुद्ध हुँदैन ल भन्नुहोस् त? विशुद्ध न्यायालय कहिले हुन्छ त? न्याय पाउँदैन हामीहरूले ल भन्नुहोस्। अहिले उच्च अदालतमा गएको छ भुवन गिरी, उच्च अदालतमा गएको छ होइन। मेरो जिन्दगी सबै सकियो, म एउटा लास भएर म बाँचिरहेको छु, लास मात्रै छ मेरो होइन। तर मलाई उच्च अदालत पाटनले यदि अन्याय गर्यो भने म बाँच्दैन, म सिधै भन्छु म बाँच्दिनँ। यति धेरै अन्याय, यति धेरै पीडा सहेर म बाँच्दै बाँच्दैन। अहिले जुन यो विकृति जुन फैलिरहेको छ, बलात्कार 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 हुँदैन, हुनै सक्दैन, हुनै सक्दैन। अब कसै बाटो हिँडेको मान्छेले टिपेर कसैले बलात्कार आरोप लगाउँछ? तपाईँहरू हिँडिरहनु भएको छ, सडकमा हिँडिरहनु भएको छ, कसैले बलात्कार आरोप लगाउँछ तपाईँहरूलाई? जबसम्म तपाईँ आफ्नो दृष्टि, आफ्नो कुदृष्टि लगाउनुहुन्न, जबसम्म तपाईँले आफ्नो नियत तपाईँले भङ्ग गर्नुहुन्न, जबसम्म एउटा नारीको प्रति तपाईँले गलत सोच्नुहुन्न, तबसम्म तपाईँलाई कसैले पनि त्यत्तिकै छोपेर बलात्कारको आरोप लगाउँदैन। यति कुरा याद राख्नुहोस् तपाईँहरूले। र अर्को कुरो, महिला नारी भनेको एउटा फुल हो, तिमी सक्छौ भनेपछि सजाएर राख, सक्दैन भने त्यसलाई मारेर कुल्चेर फाल्ने काम नगर। किनभने न्यायालयले ढिलो चाँडो देला न्याय, तर माथि भगवान पनि हुनुहुन्छ, भगवान्ले पनि दिन्छन्, सजाय दिन्छन्। र तपाईँहरूलाई म यो के भन्न चाहन्छु भने आज यो 16 दिनले यो चलिरहेको छ, म त यति पीडामा भएँ, यति पीडामा भएँ, म त सहन नसकेर आज यो शिव थापालाई मैले जुत्ता माला लगाउन बाध्य भएँ। किन हिजो दाङमा पनि त एकजना बहिनी समीक्षा कोइराला बहिनीले न्यायाधीशको पुतला जलाउनु भएको होइन र, भन्नुहोस् त। अनि दाङका बारका वकिलहरूले चाहिँ एउटा प्रेस विज्ञप्ति निकाल्नु भएको थियो, अनि अराजक गर्ने मान्छेलाई कारवाही होस्, अराजक गर्ने मान्छेलाई मुद्दा चलाइयोस्। होइन, के को मुद्दा चलाउनुहुन्छ तपाईँहरूले? तपाईँ भन्नु न, तपाईँहरूले चाहिँ गल्ती गर्ने, तपाईँले न्याय नदिने, तपाईँले पैसा बिक्री हुने, होइन, दलाली काम गर्ने तपाईँहरू, अनि तपाईँले भन्नुहुन्छ अराजक काम गर्यो। तपाईँले न्याय दिनु न, सही ढङ्गमा न्याय दिनुहोस् न, कुनै पनि पीडितलाई मर्ने बाध्य नबनाउनुहोस् न। यहाँ अहिले पनि हेर्न जानुहोस्, प्रहरीमा चाङका चाङ मुद्दा छन्, चाङका चाङ मुद्दा छन्, तर सबै पावरवाला, जति पनि पैसा पावर सत्तावाला छन् उनीहरूले दबाएर राखेका छन्। यस्तो नेपालको यस्तो सिस्टम छ जहाँ प्रहरी प्रशासनदेखि लिएर न्यायालयका कर्मचारी समेत तिनीहरूको खुट्टाको पाउको तल बसेका छन्, दबिया छन्। हेर्नुहोस् यहाँ, होइन, न्याय पाउँदैन। हामी जस्तो लड्ने मान्छेले यसरी न्याय लड्दाखेरि यति दुःख, यति गाह्रो हुन्छ भने जुन गाउँ गाउँमा बसेका छन्, जुन पहाडमा बसेका छन्, जुन तिनीहरूलाई अन्याय भएको छ, हिंसा भइरहेको छ, उनीहरूले कसरी आवाज उठाउँछन्? अनि न्यायलाई त कमसेकम शुद्ध राख्नुहोस् तपाईँहरूले, न्यायले त कमसेकम सफा राख्नुहोस्।
तपाईँको आचरणमा तपाईँको न्यायालयमा कसैले ढुङ्गा हान्न नसकोस्, तपाईँको न्यायालयमा कसैले कालो छेप्न नसकोस्। अस्ति भर्खरै उहाँ हालेको थियो तपाईँको सर्वोच्च अदालतको गेटमा कालो हान्दाखेरि तपाईँलाई कस्तो महसुस भयो त? तपाईँलाई कस्तो महसुस भयो? के गर्नु तपाईँहरूले? ल भन्नुहोस् त, तपाईँहरू कसरी मुख देखाएर हिँड्नुहुन्छ? तपाईँहरू कसरी देखाउनु हिँड्नुहुन्छ मुख? म न्यायाधीशज्यूहरू तपाईँले दुई हात जोडेर भन्छु, तपाईँको ढोकामा आएर कालो हान्दाखेरि तपाईँको सिङ्गो न्यायालयले जब एउटा पीडितले अझ दुई चारजना पीडितले चुनौती दिँदाखेरि तपाईँ कसरी मुख देखाएर हिँड्नुहुन्छ? कसरी मुख देखाएर हिँड्नुहुन्छ? हिजोसम्म त एउटा व्यक्तिलाई यस्तो भेटे जसको त्यो व्यक्ति अहिले आउन सक्नु भएन, उहाँ एकदम हस्पिटलमा भर्ना हुनुहुन्छ, उहाँलाई पनि म पेस गराउन ल्याउँला। तर उहाँलाई चाहिँ न बोल्ने स्थिति छ, न हातखुट्टा चलाउने स्थिति छ, केही पनि छैन, टाँका पुरै टाउको खप्पर यति गएको छ। त्यस्तो अपराधीहरूलाई थुनामा राख्नु सट्टामा 10-10 लाख रुपियाँ धरौटी दिएर छुटाउनुहुन्छ तपाईँहरू। अनि को माथि विश्वास गर्ने? को माथि विश्वास गर्ने भन्नु न तपाईँहरू, को माथि विश्वास गर्ने? कहाँ जाने न्याय माग्नको लागि? न्यायालय भनेको निष्पक्ष हुनपर्छ, स्वतन्त्र हुनपर्छ। त्यहाँ कसैको न पावर, न पैसा, न सत्ता, न शक्ति, न कसैको कृपा, एकदम स्वतन्त्र हुन पर्यो। जहाँ आज त्यहाँ सर्वोच्च अदालत आउँदाखेरि पनि ढोक्छन् बाहिर बाहिरदेखि आएको मान्छेहरू, जुन टाढादेखि आएको मान्छेहरू, तिनीहरू त्यो गेटमा खुट्टा राख्नुभन्दा अगाडि ढोक्छन्, किनभने तिनीहरूलाई विश्वास छ मैले न्याय पाउँछु भनेर। तर गलत, उहाँहरू गलत हुनुहुन्छ। न्यायालयमा त सिर्फ पैसा र सत्ता र शक्ति मात्रै चल्छ, त्योभन्दा अरू के पनि चल्दैन। हेर्नुहोस्, होइन? मलाई न्याय दिनुभयो सर्वोच्च अदालतले, मलाई न्याय दिनुभयो जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतले मलाई न्याय दिनुभयो। मैले उहाँहरूको विरुद्ध बोलेको छैन, होइन? मैले न्यायालयको म सम्मान गर्छु, म त्यो सम्मानित श्रीमानहरूलाई, म न्यायाधीशज्यूहरूलाई पनि सम्मान गर्छु जसले एउटा नारीको मर्म बुझेको हुन्छ, जसले प्रमाण सँगसँगै एउटा नारीको जसले पीडा वेदना बुझेको हुन्छ, त्यस्ता श्रीमानहरूले, त्यस्ता न्यायाधीशहरूले पीडितलाई न्याय पनि दिन्छन्, न्याय पनि गर्छन्। त्यस्ता न्यायाधीशहरूलाई मेरो सम्मान छ, दुई हात जोडेर मेरो सम्मान छ। तर यस्ता न्यायाधीश, यस्ता कुख्यात, यस्ता अपराधी, यस्ता भ्रष्टाचारी, यिनीहरूले पैसा खाएर, सोही पैसा खाएर यिनीहरूले यो भुवन गिरीलाई सफाइ दिएको छ वैवाहिक बलात्कारबाट। हेर्नुहोस्, मैले पुरै प्रमाण राखेको छु। म अब के गर्नु पर्ने है? अब बलात्कार गरेको पुरा भिडियो बनाएर ल्याएर राख्नु पर्ने हो, सिसी क्यामेरा फुटेज ल्याएर राख्नु पर्यो, अनि बल्ल प्रमाण हुन्छ, नत्र प्रमाण यति प्रमाणले काफी भएन। घटनास्थलमा गरेको मेडिकल हो, घटनास्थलमा चिच्याउँदै रुँदै गएको प्रहरी चौकीमा हो, कुनै 5 महिना 6 महिना ल्याएर गरेको होइन नि बलात्कार त। मलाई यति नराम्रो लागेको छ, मेरो आँखादेखि निन्द्रा हराएको छ, म थाहा छैन। तर यो जबसम्म यो न्याय परिषदले यो शिवकुमार, यो शिवबहादुर थापालाई कारवाही गर्दैन, मैले न्याय परिषद उजुरी हालेको छु, मैले न्याय परिषद पनि उजुरी हालेको छु। मेरो मेडिकल हेर्नुहोस्, मैले यहाँ हेर्नुहोस्, यिनीहरूले यतिसम्म गरे, मेडिकल हेर्नुहोस्, 2079 8 महिना 2 गते 3 गतेको मेडिकल छ हेर्नुहोस्। यो प्रमाण छ, यो कपिलवस्तु तौलियाको अस्पतालबाट हेर्नुहोस्, यत्रो प्रमाण। अनि यिनीहरूलाई के चाहियो त यिनीहरूलाई?